उदाइरहेको घाम, यो हरियाली डाँडाकाँडा, अस्ताइरहेको घाम, प्रकृतिसँग रमाउँदै हाम्रो यात्रा सुरु हुन्छ, जुन चाहिँ निन्दा सिरानबाट हाम्रो यात्रा सुरु हुन्छ।
11-12 जनामा चारजना चाहिँ पछाडि छौँ। धन्न त्यहाँ पर्खिरहेको रहेछौ।
कष्टकर यात्रा पश्चात हामी गन्तव्यमा पुग्छौँ।
आउने त यतै रहेछ नि बाटो, हामीलाई ठगेर।
कस्तो फिल भयो?
मलाई एकदम राम्रो फिल भयो।
र बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
रमाइलो। यता बहिनी?
धेरै रमाइलो।
सो साथीहरू, यो चाहिँ हाम्रो सलकपुरको चाहिँ डे 2 भ्लग हो, जुन चाहिँ पहिलो दिनको चाहिँ अपलोड भइसकेको छ। प्लिज सबैजनाले हेरिदिनु होला र डे 2को पनि तपाईँहरूले एकदमै माया गरिदिनु होला है त।
चिया चाहिँ दिनुभएको रहेछ है, जाडोमा टक्कसँगले सबैले पिउँदैछ। आशिका यता छ, अब ऊ भाइ अनि अरू अरू भाइहरू को कोहरू चाहिँ अब हामी चाहिँ बसमा जान्छौँ। अनि यता चाहिँ फेरि ट्रेकिङ, फेरि हिँड्दै हिँड्दै।
हामी काकरभिट्टा आइपुग्यौँ, अब डाइरेक्ट जाने अरे हौ, खाजाहरू नखाने भने। Hello guys, good morning, welcome to my vlog. हेर्न सक्नुहुन्छ सनराइज भइसकेको छ अहिले चाहिँ। तपाईँले अगाडि नै थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, मैले थम्बनेल भनिराखेको छु नि त। अनि भन्नुपर्दा हामीले तपाईँहरूको लागि भनेर यो सनराइज भिडियो लिएर आएका छौँ। हामीले यहीँ सलकपुरबाट पनि देखिँदो रहेछ सनराइज। ऊ त्यता पारी यहाँनिर डाँडा छ नजिकै, अन्तु सबैजना अन्तु अन्तु कुद्नुहुन्छ नि त, यहाँबाट नै आएर हेर्न सक्नुहुन्छ है। अनि रह्यो म आँखा सुन्ने अलिक देखिरह होला, उठ्ने बित्तिकै मुखै नधोइकन उठ्ने बित्तिकै आएका छौँ नि त गाइस, तपाईँहरूको लागि भनेर नयाँ भिडियो नयाँ जोस जाँगरका साथ। सो नयाँ हुनेहरूले लाइक सब्सक्राइब गरिदिनु होला र पुरानोले पुरै भिडियो हेरेर लाइक गरिदिनु होला है त। त्योभन्दा अगाडिका भिडियोहरू तपाईँहरूले अफकोर्स हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। हामीले हिजो पनि सलकपुरको भिडियो हालेका छौँ र आज पनि केही रमाइला गर्दै हामी झर्नेछौँ, फर्किनेछौँ, केही रमाइलो मोमेन्टहरू पनि क्याप्चर गर्ने कोसिस गर्छौँ। सो प्लिज यो भिडियो पनि पुरै हेरिदिनु होला है त। तपाईँहरूलाई मैले नि अझै एउटा खास कुरा के भन्न चाहन्छु भने, हामी दुईजना जोडी भएर यो दोस्रो पटक हो है सनराइज हेरेको हामी सँगैजनाले। सो मलाई कति खुसी लागिरहेको छ है।
एकदम। हामी चाहिँ पहिलोचोटि चाहिँ जुन आशिका र म पहिलोचोटि
अन्तुमा।
अन्तुमा चाहिँ हेरेका थियौँ। त्यो पनि हामी चाहिँ भागेर जाँदा है, भागेर जाँदाखेरि हेरेको।
अन्तुमा सनराइज हेरेको थियौँ।
तर
अहिले 4 वर्ष पुरा भएर अनि 5 लाग्दाखेरि फेरि हामीले यहाँ सलकपुर आएर सनराइज हेर्न पाएको छौँ।
तपाईँहरूले हाइलाइटमा देखिहाल्नु होला, एकदमै राम्रो रहेछ यो ठाउँमा चाहिँ एकदमै, त्यो पनि साथमा देख्न पाइयो 5 वर्ष पछाडि, होइन 4 वर्ष पछाडि, 4 5 लाग्यो भन्दा भयो होइन।
4 पुरा भएर त्यतिखेर
त्यतिखेर चाहिँ हामीले पहिलोचोटि हेरेको चाहिँ अन्तुमा, त्यो पनि भागेर जाँदा। तपाईँहरूले अब थाहा छैन होला, त्यो चाहिँ आज मैले भन्दै जुन चाहिँ भागेको दिनको भोलिपल्ट होइन, भोलिपल्ट बिहान हामीले चाहिँ हेरेको थियौँ। तर ठ्याक्कै भाग्यवश तुवालो लागेको थिएन क्या, त्यो के भन्छ बादल थिएन क्या, त्यही भएर हेर्न पाइयो। अनि त्योभन्दा अगाडि पनि त आएको थिएँ नि त म, त्योभन्दा अगाडि आउँदाखेरि हेर्न पाएको थिइनँ कि, पुरै बादल लागेर होइन। तर त्यतिखेर चाहिँ लक्की नम्बर 1।
अनि फेरि मसँग आउँदाखेरि अहिले फेरि यहाँ सलकपुर आएर अब घुमेको भिडियोहरू देखिराख्नु भएको छ।
अहिले पनि हेर्न पाएँ।
सो अनि यहाँबाट पनि सनसेट देखिन्छ कि क्या भनेर अनि मैले भने यहाँ नजिकै होइन अन्तु छ अनि देखिनु पर्ने हो भनेर हामी सबैजनाले स्ट्यान्ड लाएर बसेको, अब देखिन्छ देखिँदैन भनेर। सो भिडियो देख्नुभयो, अफकोर्स देखियो। सो हामी दुईजनाले यो मुमेन्ट फेरि इन्जोय गऱ्यौँ। मलाई कस्तो खुसी लाग्यो कि हामीले फेरि सनराइज हेर्न पायौँ। सो वाउ, अरूको लागि त अब त्यस्तो ठुलो वाउ बिग होइन, बट मलाई चाहिँ एकदम लाग्यो कि जस हामी दुईजना साथ भएको बेला चाहिँ जे चिज पनि गुड हुन्छ भन्ने फिल भयो। अब भाइब्स आयो। अब यस्तो हुन्छ नि त कतिजनाहरू होइन हो यस्तो सनराइज हेर्न भनेर जान्छ, सो देख्दैन। तर हामीले चाहिँ जतिचोटि चाह्यौँ पुरा भएको छ के। अब अस्ति नै पनि हामी अन्तु गएको थियौँ, त्यति बेला पनि सनराइज भएको देखियो, तर हामी अलिक ढिलो उठ्यौँ सबैजना। सो यहाँ पनि अहिले पुरै आयो। मलाई त्यो 4 वर्ष अगाडिको फिल आयो के, हामीले सुरुदेखि सनराइज हेर्दाको फिल आयो। ओ my God, हामीले त्यतिखेर नि यो मुमेन्ट इन्जोय गरेका थियौँ भन्ने फिल भयो।
Thank you.
अब योभन्दा अब पछाडि के के हुनेछ हेरिदिनु होला। अब बिहानको त तपाईँले हेरिहाल्नु भयो होइन। अब चाहिँ केही समय पछाडि चाहिँ म चाहिँ अलिकति अगाडि नै म बस्न जाने छु है, किनकि म काममा जानको लागि। सो त्यहाँदेखि चाहिँ आशिकाले बनाएर आउँछ भिडियो।
त्यहाँदेखि उताको भिडियो म कन्टिन्यू गर्छु।
सो यो भिडियोलाई पनि माया गरिदिनु। अगाडिको यो जुन पहिलो डे वान हाम्रो यो के अरे यो ठाउँको नाम त सलकपुर, सलकपुरको डे वान भिडियो पनि अपलोड भइसकेको छ, त्यो पनि हेरिदिनु होला र यसलाई पनि माया गरिदिनु होला।
सलकपुर,
र आगामी दिनमा पनि नयाँ नयाँ भ्लगहरू आउनेछ, सब्सक्राइब चाहिँ गरिदिनु होला है त।
राम्रो मिठो कमेन्ट छोडिदिनु है गाइज। यदि तपाईँहरूले मन पराउँदै जानुभयो भने अफकोर्स केही नयाँ ठाउँ, कुनै नयाँ ठाउँ, कुनै नयाँ गाउँको अभियसली रमाइला रमाइला भिडियोहरू ल्याउनेछौँ।
हामी केही मिहिनेत गर्नेछौँ
सो सपोर्ट, साथ र सपोर्ट चाहिँ तपाईँहरूले दिनु पर्यो है त गाइज।
अनि कमेन्ट पनि गर्नु पऱ्यो क्या, यस्तो यस्तो ठाउँमा जानुहोस् भन्यो भने हामी त्यो बनाउने।
केही कमी कमजोरीहरूलाई यसो कमेन्ट पनि गरिदिनुहोस्।
Thank you. योभन्दा पछाडिको पनि हेर्नु होला है, अब के के हुनेछ हाम्रो।
Thank you for watching.
ल यहाँ चाहिँ हेर्नु है, सानो टेन्ट है, जुन चाहिँ हाम्रो हिजो राति चाहिँ यहाँनिर
यहाँ सुत्ने प्लान थियो, सोनु मानेन, कसैले यहाँबाट टपक्क टिपेर लान्छ कि भनेर मरे मानेन हाम्रो सोनु।
यहाँनिर यहाँ हाम्रो रेडी गरिदिनु भएको छ हाम्रो दाईहरूले चाहिँ, तर अलिकति मलाई चाहिँ असहज फिल भयो क्या। सो
म चाहिँ यहाँ सुतौँ न भनेको मानेन बत्ताले।
अलिकति असहज फिल भएर चाहिँ मैले चाहिँ अलिकति यहाँ चाहिँ क्यान्सल गरिदिएँ, तर केही छैन, अलिक पछाडि पनि हेरौँला हामी।
अनि हामी गयौँ रुममा
रुममै सुत्यो। अब चाहिँ सबै दाईहरू पनि उठ्नुभयो होला। अब चाहिँ हामी भनेको चाहिँ के गरिन्छ त, अब चिया नास्ताहरू हुन्छ होला, त्यो पनि म देखाउने छु।
चिया खाइन्छ।
के गाइस, हाम्रो रुम चाहिँ यता है, रुमको हालत के छ,
मुभमेन्ट है भाइ, मुभमेन्ट
एकदमै जस राम्रो
सुन्दर। के गरेको मेकअप?
सबैजनालाई, कोही यता कोही यता कोही, हामी चाहिँ जस्ट यता हाम्रो यस्तो छ, अलिकति ठाउँ चाहिँ यस्तो छ है गाइज है। अब चाहिँ हामी चाहिँ कफी, ए कफी त होइन, चिया चाहिँ दिनुभएको रहेछ है। जाडोमा टक्कसँगले सबैले पिउँदैछ। आशिका यता छ, अब ऊ भाइ अनि अरू अरू भाइहरू को कोहरू चाहिँ अब हामी चाहिँ बसमा जान्छौँ। अनि यता चाहिँ फेरि ट्रेकिङ, फेरि हिँड्दै हिँड्दै हो।
खुट्टा डरेछ।
अनि यता माथि पनि हुनुहुन्छ हिँड्ने ग्रुपहरू कतिजना हो, हाम्रो बुनु पनि सबैजना।
उसको मेरो फोन ल्याइदेऊ न ल।
अहिले चाहिँ यस्तो देख्न सक्नुहुन्छ, look at the view guys, सबैजना आउँदै हुनुहुन्छ होला। बहिनी कस्तो फिल भयो?
मलाई एकदम राम्रो फिल भयो, मजा आयो।
ल त्यो उयो यो दिदीलाई बोलाउनु त म भिडियो हालिदिइहाल्छु, स्टोरेज फुल भयो कि नि केटाकेटीमा
सिनेरीहरू हेर्दाखेरि यति मजा छ, तपाईँहरू पनि आउनु होला।
सर्भिसहरू एकदम राम्रो छ होइन, दामी।
यति छ।
यहाँ यता बहिनीहरूलाई कस्तो लाग्यो?
यो सिस्टरलाई बोलाउनु, एकदम रमाइलो।
रमाइलो।
हजुर, धेरै रमाइलो, फर्स्ट टाइम भयो।
यता बहिनी अब नेक्स्ट टाइम आउने कि नआउने?
आउनु नेक्स्ट टाइम आउने, तर गाडीमा आउने होइन,
अफकोर्स आउने, अफकोर्स आउने।
गाडीमा आउने।
हिँड्दै नआउने।
हामी चाहिँ हिँड्न सक्दैनौँ।
फातुङ भाइ कस्तो लाग्यो तँलाई?
हिँड्न पनि मजा आयो कि त्यो ब्यागहरू बोकेर चाहिँ कि यस्तो
गुड।
ब्याग बिना
भयो क्या।
ल अब चाहिँ हाम्रो खाजा आउँदैछ।
तपाईँलाई म भिडियो हालिदिइहाल्छु, दिनु न, स्पेस फुल भयो कि।
के तपाईँहरू चाहिँ हिँड्दै आउने होइन? को कोहरू हिँड्दै आउनु तपाईँहरू?
किनभने तपाईँहरूको नेक्स्ट गन्तव्य कता हो भन्दै थियो न, त्यही भएर।
होइन होइन होइन, त्यस्तो होइन कि।
दिदी तपाईँहरूको नेक्स्ट गन्तव्य कता हो, त्यही भएर हिँड्ने भन्दै कोरी, त्यही भएर म पनि जान्न, म
कोरी।
हो
नजाने, धेरै हिँड्नुपर्छ कोरी।
तर ओह्रालो त सक्छ होला बहिनीले पनि,
ओह्रालो त गुटुङ टुटुङ खुट्टा रोकिन्छ बिस्तारै।
तर खुट्टा दुख्छ नि फेरि त्यस्तो।
पुरा धेरै धेरै खिच्छु।
ल हाम्रो ब्रेकफास्ट आइसक्यो ल गाइज।
तर बेसी बेसी फोन फोन नगर है, तेरो मैले ढाड हान्छु नि त।
खालि फोन फोन पहिला, अब खाजा खाने ल।
कति फोन चलाउँछस्
तर हामी जाने ग्रुपलाई चाहिँ अगाडि भयो, सबैजनाले खाँदा हुन्थ्यो त हो।
लेट हुँदैन नबनाइदिनु।
गाइज गएँ है त्यही बस चढेर। अहिले भरे हामीले 1 बजे भेट्ने बस पनि यही हो। बाई। ल अब हामी हिँड्यौँ है गाइज, फाइनली आधी ग्रुप हिँडिसके र यो हामी आधी ग्रुप। सो हामी हिँड्यौँ। बाई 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 सबैजनालाई। हामी हिजो जुन आएको थियौँ उताबाट घुमेर धेरै लामो लङ परेको थियो नि त, अनि त्यही भएर अहिले चाहिँ हामीले अलिक माथितिरबाट सर्टकट बाटो लिएको। सर्टकट त के भन्नु, मेन जङ्गलको यही बाटो सर्टकट हुन्छ अरे। त्यो हिजो हामीले हिँडेको भन्दा 1 घन्टा हाम्रो वेस्ट गयो क्या, धेरै लामो घुम्नु पऱ्यो नि त। तर नि एउटा कुरा के भने यो बाटो हिँड्दाखेरि कहानीमा ट्विस्ट के आयो भनेदेखि यहाँ चाहिँ अब बाघ र जङ्गली के बँदेल, सरी बँदेल निस्किन्छ अरे हो। अनि अलिकति केयरफुल्ली भएर एक ग्रुप बनाएर हल्ला गर्दै हिँड्नु ल, निस्किन्छ कोही कोही बेला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि त। त्यही भएर र पनि ठिकै छ नि त भनेर हाम्रो आफ्नो रिक्समा हिँडिरहेको छौँ है। ए, हेर्नु सक्नुहुन्छ यहाँ निस्किन्छ अरे, त्यही भएर हामीले अनि फेरि उहाँ आन्टीले पनि भन्नुभयो त्यो बाटो जानुभन्दा चाहिँ यही बाटो जाऊ, त्योभन्दा त्यो अलिक ज्यादै रिस्की छ हिजो तिमीहरूले गएर आएको बाटो भन्नुभयो र हामी यही बाटो हिँड्दैछौँ। मेची खोला, यो भ्यू, यो बगिरहेको देख्नु भएको छ, यो हो मेची खोला। पारी गाउँ देखिँदैछ, यो तल मेची खोला भयो। साथीहरू यहाँ छ, आधी साथी पछाडि छ। हामी हिँड्दैछौँ भरसक छिटो छिटो गरेर। खै खै खै, वाउ, ट्राई गरौँ पानी अमला हेरौँ है गाइज।
मैले त खाइसकेको, ट्राई गरौँ न।
ए फर्स्ट टाइम
हो त गुलियो हुन्छ।
होइन, मौसमको फल पखालौँ न, केही हुँदैन हौ, स्वाद स्वाद हुँदैन।
खाँदा हुन्छ अमला हो। क्यारममा टोपी हाल न।
सेरीले फेरि गाइज पानी अमला भेटाएको जति र प्रकृतिले दिए जति सबै बजाउँदै हिँड्नुपर्छ।
कस्तो छ?
टेस्ट हुँदैन हौ,
हो, पानी अमला हो। बनाउँछ नि तर नि माटो।
माटोमा फलेको हो नि त। ला कस्तो क्यामेरामा अलिक आएन हौ। मेची खोला न न न न न बगिरहेछ। यो पारी देखेको चाहिँ इन्डिया हो है।
ब्याग बोकेर केटीको।
के हुँदैन मेरो ब्याग छेउमा केटी भए चाहिँ
कहाँ भेटाउनु भयो? ए कस्तो राम्रो जङ्गलको बिचोबिच दामी प्रकृतिको सुन्दरता हेर।
मलाई पनि टिप्दैन सनिच्छा।
कसको आमा आमा नि भोकाका रहेछ नि, हेर न हौ।
खानेकुरै नबोकिने।
गाइज हामी पनि सेम टु you छौँ, हामी पनि सेम टु you छौँ।
पानी मात्र छ। आज हामीलाई यो दुईजना
आमै हेर न कस्तो पुक्लुक पुक्लुक परेको।
नो फेस अन्ली खुट्टा।
अँ आमा नि क्युटी क्युटीहरू। हामी आयौँ हतार हतार सेरी नन्दहरू तल झरेर अर्डर गर्नुभएको थियो, ठिक्क चटपटे सँगसँगै हामी पनि आइपुग्यौँ। गाइस हामी चाहिँ आइसक्यौँ हो, एकदम गलेर हत्तु हत्तु भइरहेछ। आएर म यहाँ गाडीमा बसिरहेको छु। ऊ त्यो दोकानमा बसेर हामीले खाजा पनि खाइसक्यौँ। मैले त चाउमिन कस्तो भोकले थुरुरुरुरु भयो, अनि त्यही भएर खायौँ। अब हामी यहाँबाट हिँड्न आँट्यौँ। काकरभिट्टा आइपुग्यौँ, अब डाइरेक्ट जाने अरे हौ। खाजाहरू नखाने भन्दाखेरि के गर्छ, काठमाडौँ ए काठमाडौँ भनेर चाहिँ छ्या यिनीहरूले मिनी काठमाडौँ भनेर गलेर लखतरान भइएको छ। काबु भयो, खुट्टा चाहिँ दुखेर मर्न आँटिरहेको छु। अघि मोमो नखाने भन्दै थिएँ, मोमो खाने ठाउँमा आइपुग्यौँ। मोमो नखाने अरे, फेरि मोमो खाने ठाउँमा आइपुग्यौँ। अब मोमो खाने अनि जाने अरे। यहाँको फेमस मिठो भाइरल मोमो पाउने ठाउँ है गाइज। मोमो खान आएको अरे यी केटीहरूको अनुहार हेर न मोमो खाने। अर्को यी केटीहरूको अनुहार हेर न, मोमो खान आएको अरे, मोमै छैन अरे, पुगेन अरे, पुगेन अरे।
चाउमिनै खाऊँ न त। मिक्स गरेर खानु पर्ला नि त त्यसो भए।
अब सबैको मुख त्यसै त कालो भएको थियो, अब त झन् कालोदेखि पनि निलो पिलो सबै भइसक्यो।
हेर्ने अरे क्या। ठिकै छ, पुगेन भने के गर्नु त नि साथी लिएर।
वाउ मोमो आयो है। हामी अनुहार हाम्रो कालो भएर आन्टीले पुऱ्याइदिनु भयो मोमो।
आन्टी अमिलो दिनु न।
वाउ दामी। धन्न नत्र म एक्लै कुटे खाइहाल्थेँ है।
ऊ आउने भएर मात्रै हामीलाई यस्तो।
दामी भएछ। म त्यहाँबाट चाहिँ खाना साह्रै गाह्रो पऱ्यो कि मलाई भ्लग बनाउनु, एकदम शरीर थाकेकोले गर्दा ममा आँटै थिएन, अलिकति पनि एनर्जी थिएन कि। त्यही भएर म सिधै त्यहाँबाट आएर फ्रेस भएर अनि फेरि भ्लग स्टार्ट गरेको हो। सो तपाईँहरूले हाम्रो भ्लग हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। अनि thank you for watching हाम्रो भ्लग हेरिदिनु भएकोमा। र तपाईँहरू पनि एकपल्ट प्लिज सलकपुर भिजिट गर्नुहोला। Thank you, bye bye. Next vlog फेरि चाँडै आउनेछ। बाई।